Come on guys, come on. बेला बेला इनर्जी देखाउनु पर्छ।
After hike.
After
Not completing the
पानी पर्यो पुरै रेनकोटमा, कोही छातामा उकालो लाग्दैछौँ अझै।
छिरिप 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 छिरिप।
ल अब चाहिँ हामी के अरे फुलचोकी पिकमा आइपुग्यौँ र जाडो एकदम धेरै छ।
हाई नमस्ते है। आज चाहिँ हामी फुलचोकी हाइकको लागि चाहिँ यहाँनिर ठ्याक्कै सेल्सबेरी सातदोबाटोनिर छौँ। अनि यहाँनिर थोरै किनमेल सकेर चाहिँ अब हामी लाग्दैछौँ गोदावरी बस पार्कतिर। त्यहाँसम्म गाडीमा जान्छौँ अनि त्यहाँबाट चाहिँ ओर्लेर हाम्रो हाइक स्टार्ट हुन्छ आजको। र फाइनल्ली हामी चाहिँ गोदावरीको बस पार्क आइपुगिसक्यो।
स्वस्तिका बालिका हो। तपाईँ बाली जाने उनीहरू त पछाडि
माथि माथि चाहिँ बादलहरू छ, तर दिउँसो ए बिहान कस्तो पानी परिरहेको थियो, अहिले चाहिँ मजाले घाम लागिरहेछ। हामी चाहिँ आएको यताबाट हो, अनि यताबाट चाहिँ यता उतिर जान्छ, गोदावरी जान्छ भने हामी फुलचोकीको लागि चाहिँ यता जाँदैछौँ।
त्यताबाट गोदावरी र अब हामी यता उकालो।
र हाम्रो हाइक चाहिँ अब यहाँबाट स्टार्ट हुँदैछ है।
ल अब चाहिँ भाइ, हाम्रो भाइ पनि हुनुहुन्छ। ए पूजा बेगन,
हाम्रो
चाहिँ गराइदिनु न।
पूजा पूजा यता हेर।
म्यानेजरज्यू रेडी भइसक्नु भ्लगको लागि। यस हाई,
हेलो बहिनी स्वस्तिका। ल ऊ चाहिँ ओनर फुलचोकी।
चस्मा लगाएर कति फुलचोकीको हाइक अहिले हाल।
बहिनी चाहिँ यता डन जत्तिकै भएको छ हाम्रो स्वस्तिका डन बहिनी। यो चाहिँ तिन धारा र उँभो जाँदा चाहिँ मार्बल डाँडा भाइरल रोड, यो गाडीकोबाट बाटो। आज चाहिँ हामी हिँडेर यताबाट जान्छौँ।
पानीको बोतलहरू त्यसको लागि चाहिँ डिपोजिट गर्नुपर्छ।
ए
अहिले 100 रुपियाँ राखेर जाने, हजुरहरूले खाएर खाली गरेर यहाँ ल्याएर दिँदा भयो रिटर्न।
डिपोजिट गर्नुपर्छ। ए ए ए फोहोरहरू यहाँनिर ल्याउने प्लास्टिकहरू
यहाँनिर चाहिँ एउटा सूचना बोर्ड छ। यो चाहिँ हाम्रो हाइकिङको लागि चाहिँ सबै सूचनाहरू यहाँनिर लेखिदिनु भएको छ। जस्तै अब यहाँ चाहिँ धेरै हराउँछ भनेर पनि होला, सडकको बाटो प्रयोग गरौँ भनेको रहेछ, पानी धेरै लैजाउँ होइन। अनि यदि हराइहालेमा चाहिँ हाई टेन्सन लाइन पछ्याउँदै आएमा बस पार्क आइपुगिन्छ भन्ने एउटा ट्रिक पनि रहेछ।
इत्यादि।
अनि प्लास्टिक बोतल झोलाहरू चाहिँ
ए इत्यादि। यो यसमै पढ्नु होला। अब चाहिँ हामी यो सबै पढेर भ्याइँदैन।
पढ्नु होला।
अब हामी यता जान्छौँ। यहाँ माथिबाट चाहिँ बाटो छुट्छ। यो सडकको बाटो नछोडेर चाहिँ हामी सानो रोड जुन चाहिँ हिँडेर जाने पैदल यात्रा जान्छौँ।
तिन धारा चाहिँ मिस हुन्छ हौ।
अब चाहिँ हामी यो सडकको बाटो छोडेर यो यता पैदल यात्रा जान्छौँ। यहाँनिर तिन धारा, ए नौ धारा यो पनि छ मन्दिर, नौवटा धारा भएको। पहिलाको भिडियो पनि मैले तपाईँलाई राखिसकेको छु, हेर्नुहोला। र यो सडक, यो भाइरल सडक हो, एकदम राम्रो छ, रमाइलो छ, माथि जङ्गलको बिचमा। यो चाहिँ पार्किङ। अब हामी यता जान्छौँ, यता हो बाटो। अब यो चाहिँ नौ धारा, यहाँ नौवटा धारा छ एकदम। पहिला पनि हामी आएको थियौँ र जे पाए त्यही।
मुख धुन आउने भनेर उखान चलेको
यहाँ पुरा मान्छेहरू रहेछ आज, धार्मिक स्थल।
पूजा, हामी यहाँबाट निस्केको बिर्सिस्, यहाँ मुख धोएको विवेक, हामी भिडियोहरू छ नि पुरानो,
र अब हामी यहाँबाट यस्ता जान्छौँ। सफा पानी छ अहिले,
यतैबाट निस्किनुपर्छ।
पोहोर मलाई जगतले देखाएको थियो।
पुरै पानीहरूको मूल फुटेर ठुल्ठुलो भएको छ। अब यो पानी छोडेर चाहिँ हामी फुलचोकी यात्रा। ल जय होस्।
जय होस् तपाईँलाई।
यस्तो दामी छ यो जङ्गलको बाटो। र फेरि पानी पनि होइन बिहान पर्यो, शीतल छ, हल्का घाम लागेर चाहिँ थोरै गर्मी महसुस भइरहेछ। उँभोबाट आउनेहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ भर्खर उकालो लाग्दैछौँ यो। हजुर
त्यही भनेर गएको हामी
त्यही भनेर हामी नि हिँड्दैछौँ। हजुर ए फुलचोकी जाने बाटो हो यो।
होइन, पहिला पनि आधी बाटो फर्केको।
3 घन्टा जति लाग्छ भन्छ। हजुर धेरै टाढो छ नि। यता पनि रहेछ। यहाँ पर पिकनिकहरू भएर चाहिँ पुरा। यहाँनिर पूजा खोपाल्ने कान्छी अगाडि बढेछ। कस्तो बाकुलो रुखहरू, जङ्गल, कति वर्ष पुरानो रुखहरू होला यो। अर्ग्यानिक बाटो आयो चाहिँ पुरै चिप्ले ठ्याङ खेल्ने, बिफोर the hike भन्दै उफ्रिने त अहिले।
हाइक कम्प्लिट नभई ऊ चाहिँ मान्छेको सहारा लिने भइसकेको छ। यस्तो छ हालत। अब चाहिँ अर्को ग्रुप पनि थपियो यहाँनिर। म चाहिँ हामीलाई जितेर अगाडि जान्छ गइसक्नुभयो।
एउटा पनि लाली गुराँस देखिएन, भुइँमा झरे मात्रै देखियो।
अब होप भरे चाहिँ भेटिन्छ होला।
आज यही एक्सपेरिमेन्ट गर्न आएको।
यहाँ बस्ने एकछिन।
नगर्नु, मलाई छिटो त्यस्तो ल्याएर हुन्छ उसको त्यहीँ बस्नु।
ल यहाँ बसेर अब हामी पानी
माथि माथि कति धेरै छ।
लाली गुराँस
माथि रहेछ टुप्पो, यो त यस्तै माथि हाइटतिर हुन्छ नि त।
चढ्ने हो त रुखमा दाइ। यस्तो पनि हुँदो रहेछ, गुराँस नटिप है भन्दा भन्दै पनि टिप्छन् भने मान्छेहरूले।
यसरी
हेर्नु त, खाऊ, एनर्जी बढाऊ, फुलचोकीको हाइकमा तागत दिन्छ यसले।
भाइ प्लास्टिक नै
तपाईँहरू पनि कृपया खानुहोला,
आफ्नो यात्रा रमाऊ।
आफ्नो यात्रा रमाऊ। एक्सट्रिम खाऊ, एनर्जी बढाऊ र आफ्नो यात्रा रमाऊ।
त्यो त दाइले प्रिपेयर भइरहेको रहेछ।
अब अनि यसो पनि गर्छु होला भनेर आउँछ नि।
हामीले चाहिँ प्लास्टिक एक्स्ट्रा ल्याएको छौँ, यहाँ हाम्रो सबै फाल्छौँ, अरू चाहिँ खाएर त्यही झोलामा हाल्छौँ है। फेरि गाई यो चाहिँ साँच्चीकै हो नि, यो हाम्रो अहिलेसम्म म पनि हो त्यति, त्यो आधी त भाइले खाइसकेर मात्रै यहाँ।
जे कुरामा पनि ढिलो चाहिँ मै हुँदो रहेछु, अझै छैन। ए मेरो
कस्तो हुन्छ यात्रा?
यात्रा रमाइलो भइरहेछ। जे होस्, हाम्रो लाली गुराँसहरू नि त खसेर त्यहाँ।
इन्ट्री गर्ने ठाउँमा यस्तो प्लास्टिक जन्य चिजहरू बोतलहरू नफाल्नु, सबै ल्याउनु भन्नुहुन्थ्यो। तर मान्छेहरूलाई के जति कडा गरे पनि सबै यसरी फाल्दो रहेछ। धेरै ठाउँ देखिसकेँ मैले। यो कस्तो राम्रो प्राकृतिक रुख चाहिँ यस्तो प्रकृतिले नै यस्तो बनाएर चाहिँ केही यहाँ भर्खर पाउलो फेर्दै गरेको रुख रहेछ। एकदम फरक कलरको चराहरू पर पर कराइरहेछ। यो कस्तो राम्रो नयाँ पात फेर्दैछ यो रुखले चाहिँ। यसरी आफ्नो भेहिकल भयो भने चाहिँ मजाले छिटै गएर छिटै आउन सकिन्छ। बाटो त्यस्तो खराब छैन, कच्ची रोड भए पनि ग्राभलिङ रहेछ। यहाँ चाहिँ एउटा चौतारा जस्तो के रहेछ, बस्ने ठाउँ, तर पुरै जीर्ण अवस्थामा रहेछ, भत्केको के हो यस्तो डरलाग्दो छ त। वेट,
हेर्नुहोस् गाइस, अझ 8 किलोमिटर छ, हामी यहाँ आइपुग्यौँ बल्ल। यस्तो छ। जे होस् साथीभाइहरू आज टन्नै भेटियो।
भाइको एनर्जी बढी भयो अरे, उसलाई हल्का कसरत गर्नु पर्यो।
बडा अझ जाँदै जान्छ फेरि। ओए लु अब अर्को पनि सदस्य भेट्यो।
ल जो चाहिँ सक्दैन ऊ चाहिँ ठिक गर। अहिले ठ्याक्कै हो तिमी, ठ्याक्कै पहिला पुर्खा जस्तो देखियो।
पुर्खौली after hike, after not completing the
okay
घरको काम दिइहालेको
हल्लाइहाले ल।
हो चाहिँ सबैलाई सताउँदैछ बिचरा भाइलाई पनि। यो सर्टकट बाटो अनि यो गाडी हिँड्ने बाटो यसरी चाहिँ ठाउँ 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 आउँदो रहेछ कि, एउटै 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 लाग्ने, फेरि माथितिर आउँछ। धेरैवटा हामीले यस्तो पार गरिसक्यौँ, फेरि हामी पर लाग्दैछौँ।
मङ्की रहेछ मेरो भाइ त।
ऊ चाहिँ सोलुखुम्बुमा जन्मेर हुर्केर त्यही भएर यस्तो सानोतिनो रुखहरू चाहिँ पुरै उक्लिँदै हिँड्दैछ भाइ, एकदम कडा।
ए सोलुको मङ्की यो क्या पाइप त
पानी पर्यो पुरै रेनकोटमा, कोही छातामा उकालो लाग्दैछ अझै। बाटो त आधी पनि पुगेको छैन,
हामी त्यहाँ बसेर खाएर फर्क्यौँ।
एलियन जस्तै भएर हिँडिरहेको छ यहाँनिर। कुहिरोभित्र हराइरहेछ कोही। म चाहिँ पछाडि पछाडि आउँदैछु। यहाँ चाहिँ खतरा पहिरो गएको रहेछ, कहिले गएको पनि पहिरो त लामो पो रहेछ त।
तल बाटोसम्म पुगेको रहेछ, तल्लो बाटोसम्म। अब चाहिँ हल्का दामी कस्तो घाम पनि लाग्यो, पानी रह्यो, पुरा खतरा भ्यू देखिन्छ यहाँबाट चाहिँ। फेरि स्निकर अब चक्लेट खाएर इनर्जी बढाएर अगाडि बढ्ने हो।
स्निकर खाओ, फुलचोकीको बाटो हिँड।
आज हामीले सबै मौसम हेर्न पायौँ। सुरुमा आज बिहान चाहिँ पानी परिरहेको थियो, त्यसपछि कुहिरोभित्रबाट घाम निस्क्यो अनि यस्तो मजाको उज्यालो दिन। ए कलरफुल गाइस हो। लु कहाँ आइयो, तर भ्यू चाहिँ राम्रो देखियो है। धेरै छेउमा चाहिँ नजाउँ होला, यहाँसम्म त जान मिल्छ होला। वा कस्तो राम्रो भ्यूमा आइपुग्यो त। पारीको बाटोहरू डाँडाहरू त धेरै तल छ त हौ, हामी त धेरै माथि आइपुग्यौँ है।
धेरै माथि हो दिदी यो। पुरै त्यो तल तल चाहिँ
भ्याली चाहिँ ऊ पारी देखिरहेको छ, कतिवटा उपस्यो भ्याली ऊ पारी।
तल मुनि देखाउनु न रोड।
यहाँ त भिड त डेन्जरै छ कि बाटो हो। यस्तो हेर्दाखेरि त त्यो आगो लागेर सुकेको जस्तो देखिँदो रहेछ। र अब चाहिँ हामी फेरि सर्टकट बाटो स्टार्ट गर्दैछौँ। रोड घुमिरहनुभन्दा यता अलिक छोटो हुन्छ भन्ने लागेको, तर यो फोहोरहरू चाहिँ जति नै भने पनि, जति नै अवार्ड गराए पनि मान्छेहरूले चाहिँ नटेर्ने नै रहेछ कि। एकदमै धेरै बोतल प्लास्टिकहरू चाहिँ टन्नै।
सोचेको धेरै पछाडि अगाडि आऊ भाइ, यहाँ आऊ तान्न।
अब
क्या मिठो गरेर बोले।
ताने पनि फेरि यता हातै सुक्ने खान्छ हौ।
होइन सक्छु भाइ म
सक्यो बाटो।
बिचरा लु हौ, तर ल धन्यवाद।
Thanks भाइ।
हेर
तपाईँहरूले फोहोर कहाँ कहाँ फालेछ भनेर यो बाटो आउनुहोस्, यहाँ हेर्नुहोस्। अरूलाई यसो हामीलाई त दिनुभयो, अरूलाई पनि जानकारी दिनु होला। यो फोहोर धेरै धेरै खतम भयो।
जानकारी त सबैले दिन्छ नि, गर्दै त्यस्तो के गर्नु।
एउटा के अरे राख्ने अरे, के भन्छ नि, जङ्गल हेर्ने
डस्टबिन पाले
रेन्जर, फरेस्ट रेन्जर।
के हुन्छ? अनि यो त आधा इन्फर्मेसन मात्रै भयो त, पुरा भएन त।
भन रे।
अनि उहाँले भन्न खोजेको चाहिँ अब यहाँनिर चाहिँ हेर्ने मान्छे नै राख्न पर्ने भयो अरे क्या।
गार्ड, सुरक्षा गार्ड।
डस्टबिन त छ, ठाउँ ठाउँ छ। म र भाइ जति बेला नि अगाडि हुन्छौँ। तिनजना हाम्रो साथीहरू चाहिँ ब्यागमा। हामी धेरै हाइटमा आएको छौँ है। यस्तो यो रुखहरू हेर्दाखेरि चाहिँ
यतिको क्राउड हुँदा चाहिँ रमाइलो हुन्छ।
आज त स्याटरडे, राम्रो छ मान्छेहरू, हामी मात्रै छैन रहेछौँ जाने है। अघि त कहाँ तपाईँहरूलाई पुग्न 2 घन्टा लाग्छ भन्दा त म त टुवा परेँ नि हौ। कमान गाइज कमान, बेला बेला इनर्जी देखाउनुपर्छ। ल यो फुलचोकीको भ्लगमा हेरेको रुख चाहिँ आयो है।
त्यसको लागि त आएको हामी। एउटा यो
सेल्फी हान्ने।
तपाईँ त मजाले अट्ने रहेछ त यहाँनिर। र त्यहाँ बस्नु त पल्टेर उता चाहिँ नजानु है, अनि त उतापट्टि बस्ने ठाउँ पनि रहेछ।
कस्तो कालो आएको।
5-6 जना जति अट्ने ठाउँ रहेछ। यो चाहिँ हामीले अरू भ्लगतिर हेरिराखेको थियौँ। यहाँबाट लगभग 2 किलोमिटरमा चाहिँ हामी माथि फुलचोकीको डाँडा पुग्ने रहेछौँ। माथि धेरै पुरानो रुख। ल अब चाहिँ हामीले यो ठुलो रुखमा भिडियो बनायौँ, फोटो खिच्यौँ। अब चाहिँ हाम्रो
अब पुग्न आँट्यो फेरि,
यात्रा लगभग जे होस् त्यो डाँडामा पुग्दाखेरि केही न केही हुन्छ भन्ने हामीलाई लागेको छ है गाइज। ओ माथि कस्तो राम्रो हेर न भाइ, इनर्जी आयो।
पुग्छौँ कि पुग्दैन? हामी पुगेको हो। अब
हेर्दा हेर्दै चाहिँ यो सानो पोखरी रहेछ। यहाँ चाहिँ पानी खानुको लागि जङ्गली जनावरको लागि दामी खाले सानो पोखरी रहेछ।
सानो पार्टी पनि छ है, त्यताबाट उता हामी सर्टकट भनेर झन्डै लागेको, तर यता चाहिँ हेलिप्याड रहेछ। त्यही भएर चाहिँ अब हामी फेरि रोडै रोड रोडै रोड लाग्दैछौँ यता।
आज बिहान चाहिँ पुरा यता असिना पानी परेछ र असिनाहरू अझै बिलेको छैन। यो रुखको फेद हुँदी, यो झाडी हुँदी यस्तरी असिना परेको रहेछ। पुरा हिउँ जस्तो देखिँदो रहेछ क्या, दामी एकदम चिसो छ ठाउँ। र अब चाहिँ हामी धेरै टाइम नलाग्ने रहेछ, यो ठाडो उकालो 10 मिनट जति हिँडेपछि चाहिँ पुगिने रहेछ। एकदम गाह्रो हुने रहेछ यो उकालो चाहिँ।
यही हो हाम्रो जानु।
अब चाहिँ पुरै भुइँकुहिरोले हामीलाई ढाक्यो गाइज।
ल हिँडौँ। ल हामी पुग्ने बेलामा अझ धेरैजनासँग भेट भयो, जम्बो टिमसँग। ठाडो ठाडो छ है। ल आइपुग्यो आइपुग्यो गाइस। अब अलमोस्ट हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ खाजासाजा खाने नास्ता गर्ने ठाउँ रहेछ, तर आज त कति भिडै पनि, मान्छे त टन्नै हौ। आमामामा, चिया नास्ता यता। ल हामी चाहिँ अब यतै होला होइन, लाग्यो। हो हो हो, फाइनल्ली गाइस हामी चाहिँ आइपुग्यो है, आइपुग्यो यहाँसम्म।
ठ्याक्क उचाइ चाहिँ 2700 मिटर रहेछ, हामी त्यहाँ आइपुग्यौँ।
ल थर्के, ल हेर ल हेर, यो चामल चढाएको, मन्दिरमा चढाएको चामलहरू खानलाई चाहिँ यहाँ निस्किँदो रहेछ। उसको घर त्यहाँ छ होइन, यो लोथर्के हो।
ए न्याउरी मुसा होइन त? ए ऊ के भन्छ यसलाई? स्क्वाइरल।
यो त पुरा लुकी छिपी पो खेल्दो रहेछ त हौ, के रमाएको।
खानेकुरा खान्छ नि।
जय फुलचोकी माता भगवती आमा कि जय। ल यहाँ चाहिँ हो मेन मन्दिर। उताबाट गएर चाहिँ यताबाट गयो भने
हामी एक राउन्ड अब चट्ट घुमेर चाहिँ
छैन, हिँड्नु न, मान्छे सबै छिरे।
फर्किन्छौँ। यो फुलचोकी माताले अब हामीलाई आशीर्वाद दिउन्।
रक्षा गरून्।
यस्तो रहेछ चाहिँ वरिपरि घुम्न चाहिँ अलिकति मजाले दियो बलिरहेछ, एकदम आनन्द फिल हुँदो रहेछ। जस यो धार्मिक स्थलहरू आउँदाखेरि एकदम चिसो छ यहाँनिर, धेरै चिसो। यहाँबाट चाहिँ दुई तिनवटा हिमालहरू देखिन्थ्यो अरे, यदि आकाश यो खुलेको भए यहाँ कुहिरोले झ्याम्म भएको छ, तर आज चाहिँ दुर्भाग्यवश हिमालहरू चाहिँ देखिएन। यो एकदमै नेपालको झन्डा यताबाट राम्रो देखिँदो रहेछ।
यहाँ चाहिँ नेपालको झन्डा फर्काउँदै राखेको, यता छ टावर।
यता ठुलो अग्लो त्रिशुल रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ धेरै मान्छेले फोटो खिच्नु हुँदो रहेछ। यो हाइट 2700 मिटर अग्लोमा गएर आकाश खुलेको भए चाहिँ आज यस्तो दामी हिमालहरू देखिन्थ्यो वरिपरि। यस खुल्ला रहेछ यहाँनिर। ल अब चाहिँ हामी के अरे फुलचोकी पिकमा आइपुग्यौँ र जाडो एकदम धेरै छ। ल
केही सुनिँदैन है,
अनि यहाँ चाहिँ यसरी चाहिँ यहाँ मन्दिर छ हाम्रो पछाडि चाहिँ होइन।
वरिपरि
हामी 5जना सदस्य होइन। मौसम यस्तै छ र सबैजना यतापट्टि घुम्नुहोस् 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 घुम्नुहोस्।
सही सलामत आइपुगेको छ।
यो हो हाम्रो यतिको भ्यू चाहिँ। ल that's it.
माताको मन्दिरमा आएर एकदमै जाँगर आयो, एकदमै।
अब त फर्किने जोस जागर
ठिक छ।
भगवान्ले हामीलाई यहाँ पुर्याउनु भयो।
टन्नै छ।
ल भाइ भन, रमाइलो भयो भाइ?
जय फुल,
अझ एकदम रमाइलो भयो सबैसँग यहाँ आएर मन्दिर पनि दर्शन गर्नु पायो,
खुसी लाग्यो।
मैले त केही भन्न सकिनँ, मेरोमा
खुसी छौँ।
ल तिमी चाहिँ के भन्छ निशब्द किन?
निशब्द भएँ म निशब्द भएँ। भ्यू राम्रै थियो यो ट्रेकको, कुहिरोले गर्दा देखिनँ, तर मलाई चाहिँ कुहिरो नै नदेखेको धेरै भएको थियो।
तर कुहिरोले गर्दाखेरि ऊ है आज दामी हिमालहरू हेर्ने मन थियो है।
यो चाहिँ हजुर, तर मलाई चाहिँ कुहिरो नै मनपर्छ।
के हिमाल पो देख्छ अरे यहाँनिर?
मलाई
के हिमाल पो
हामी सबै हिमालको रेन्जहरू देखिन्छ।
एक्ज्याक्टली थाहा छैन।
हो र सबै?
खै गौरीशङ्करहरू के के
हजुर,
ए
भन्छ नजिकको कता कता,
लाङटाङ
स्ट्रेट।
ऊ
I don't know त्यो चाहिँ।
हो रे।
अब उसले चाहिँ के भन्छ?
मैले चाहिँ भन्छु अब जे होस् हिमालको भ्यूहरू देख्न नपाए पनि ग्रुपमा इन्जोय भयो होइन। फुलचोकी माईसम्म आइपुग्यो। अब यहाँदेखि चाहिँ हामी लाग्नेछौँ ओह्रालो। एक सरो मन्दिरले चाहिँ अब हामी त्यहाँ पुग्दा चाहिँ एक राउन्ड लाग्छ है।
एउटा मात्रै रेस्टुरेन्ट रहेछ, त्यो एकदमै खानुको लागि चाहिँ पुरा लाइन बस्नुपर्ने रहेछ पुरै। यो चाहिँ प्रब्लमै रहेछ। यो खोइ खानेकुरा पनि त्यस्तो धेरै आइटम चाहिँ देखिएन। चिया खाउँ भनेको एउटा मात्रै रहेछ यस्तो ठाउँ। यहाँनिर अझ रिसोर्टहरू के के बनेको दामी हुन्थ्यो। हुन त कता कता छ होला, अर्को छ यसतिर, यहाँ चाहिँ रहेनछ। जाँदा जति अप्ठ्यारो गाह्रो भयो, फर्किँदाखेरि एकदम आनन्द भइरहेछ, किनभने सबैजना आफैमा रमाइरहनु भएको छ। सबै आफ्नो तरिकाले कराएर रौसेर यो जङ्गलभित्र रमाइलो गरेर झरिरहनु भएको छ। किनभने माथि जुन डाँडामा पुगेपछि फर्केको मजा नै अर्कै रहेछ। सबैजना अब चाहिँ झर्दै हुने। हामीले हाइकिङ गरेर आयौँ र यहाँनिर हाम्रो खाना पकाउने अवस्था भएन, त्यही भएर बाहिर खाना चाहिँ खानेछौँ। थुक्पा, चिकन थुक्पा मिठो गरेर। र अहिले चाहिँ 8:34 गएको छ। र आजको हाइक चाहिँ यस्तै भयो। र अब चाहिँ थुक्पाको यो सुप, मिठो सुप सँगसँगै अब हाम्रो आजको हाइकिङ यस्तै भयो। र फेरि पनि अर्को रमाइलो भिडियो लिएर आउने नै छौँ। हस्त नमस्ते, बाई बाई।